कसैको घरमा लिटो चाहिँ आज लिटो नपकाउने, यो चाहिँ आमा चाहिँ खाऊ अनि त्यसपछि भरे दुधबाट नानीले जान्छ भन्ने कसैले भनेको छैन नि। त्यही कारणले गर्दाखेरि आमाले पौष्टिक आहार खाएर 6 महिनासम्म चाहिँ बच्चालाई चाहिँ त्यसरी त्यो किसिमको चाहिँ आमाको दुध मात्रै खुवाएर अन्न पानी खुवाएन भने बच्चालाई विभिन्न रोगबाट लाग्ने रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढ्छ। त्यसो गर्दाखेरि बच्चाहरूलाई चाहिँ रोग लाग्दैन भनेको छ नि। हो, त्यही कारणले गर्दाखेरि हामीहरूले स्वास्थ्यमा ध्यान दिनुपर्छ, खानेकुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्छ। मानौँ उदाहरणको लागि यहाँ हामी सबैजनाले चिया खाउँ कि चिया खाउँ भन्छ, कसैले दुध खाउँ भन्दैन। रक्सी खानेलाई 3 कप थपिदिन्छ, तर दुध 1 कप किनिदिनलाई मान्छे कन्जुसाइ गर्छ। तपाईँहरू चुरोट को को खानुहुन्छ? चुरोट खानेले 1 किलो चुरोट 20 रुपियाँमा तुरुन्तै सिधाउँछ, तर बच्चाको लागि एउटा पेन्सिल किन्नको लागि हामी कति कन्जुसाइ गर्छौँ, याद गर्नुभएको छ? अनि रक्सी बियर खायो भने 300 रुपियाँको बियर खानलाई बाउलाई कन्जुसाइ हुँदैन, बच्चालाई एक प्लेटबाट 2 प्लेट मोमो थाप्यो भने कति खाएको, अझै खाने, गाली गर्छ। लु हेर्नुहोस् त, तर बियर चाहिँ फेरि थप्ने भन्दाखेरि नाइ छैन। त्यही कारणले हाम्रो समाजमा स्वास्थ्यमा ध्यान दिनुपर्छ। अनि फेरि अर्को कुरो त हामीसँग के छ भने यति वातावरणले पनि पर्याप्त मात्रामा दिएको छ। हामीले सागसब्जी खानु भनेको छ, तर हामी सागसब्जी खाँदैनौँ। हेर्नु, पल्लो घरबाट साग ल्याउनको लागि हामीलाई लाज लाग्छ, तर पल्लो घरबाट मासु ल्याउनको लागि लाज लाग्दैन। याद गर्नुभएको छ? समाजमा पल्लो घर, माथिल्लो घर, तल्लो घरमा यदि कसैकोमा खसी काटेको छ भने मासु ल्याउन लाज लाग्दैन, गएर अझ घमण्डका साथ 2 केजी ल्याउनलाई दम्म कस्छ। तर पल्लो घरमा, मेरो घरमा त साग सकेछ, ल्याउ ल्याउ 2 मुठा साग भनेर घरमा साग ल्याएर खाँदैन। अनि पल्लो घरमा चाहिँ तपाईँको दुना गाई छ भने दुध ल्याएर खानलाई लाज लाग्छ। गाउँघरमा अब के दुध ठेकामा लिएर खानु गाँठे भनेर हामी लजाउने चलन छ, तर पल्लो घरबाट एक माना दुध ल्याएर खायो भने स्वास्थ्यको लागि कति राम्रो छ। हामी खाँदैनौँ। 1000 रुपियाँको चाहिँ खसीको मासु ल्याउन हामी लजाउँदैनौँ, तर पल्लो घरबाट 10वटा अन्डा ल्याउनको लागि लजाउँछौँ। अनि गिल्ला गर्ने चलन लगेर खान थालेछ, हुने खाने हुन थालेछ, तर उसले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नको लागि खाँदैछ नि त्यो कुरा। हामी त्यो कुरालाई गर्दैनौँ। अनि तपाईँहरूले याद गर्नुभएको छ, सानो नानी छ, आमा टुन्न जाँड खाएर गएर माथि आउँछ। तपाईँहरूले याद गर्नुभएको छ, अरू कुरोमा त हामीले देख्दैनौँ खानेकुरो के के खायो, तर आमाले सिस्नु खाएको भोलिपल्ट बच्चाको दिशामा हेर्नुहोस्, किनभने बच्चाले सिस्नु खायो कि खानु प्रमाणित त्यहाँ मात्रै हुन्छ। आमाले दुध खाएको दिन दुध खायो कि खाएन हामीलाई थाहा हुँदैन, आमाले के के खायो भन्ने कुरो थाहा हुँदैन, तर सिस्नु खाएको दिन त हाम्रो प्रत्यक्ष आँखाले देखिनु भनेको आमाले सिस्नु खाएको भोलिपल्ट बच्चाको दिशामा हेर्दाखेरि बच्चाले पनि सिस्नु निकाल्छ भनेपछि दुधको माध्यमबाट कति गयो। अनि हामीले रक्सी खाएको कुरो चाहिँ नानीले जान्छ कि जाँदैन भन्ने कुरो प्रमाणित भयो कि भएन? अनि हामीले दुध खाएको कुरो, अन्डा खाएको कुरो चाहिँ नानीले आमाले खाएपछि बच्चाले जान्छ भन्ने कुरो प्रमाणित भयो कि भएन? हो, त्यही भएर आमाले पौष्टिक कुरा खानेकुरा खायो भने बच्चाको लागि राम्रो हुन्छ। त्यही भएर 6 महिनासम्म चाहिँ आमाको दुध मात्र खुवाउनु भन्ने कुरा र जुन आमा बाउको कारणले पनि केही कुराहरूमा अपनाउनु नगरपालिकाले ओडाले असम्भव छ त्यो, यदि सम्भव भयो भने यो अपाङ्गताहरूको लागि चाहिँ आश्रमको क वर्गको अपाङ्गहरूको लागि आश्रमको व्यवस्थापन भयो भने सबैभन्दा उत्कृष्ट उहाँहरूको चाहिँ मानव अधिकारले पाउनुपर्ने अधिकारको विषयमा चाहिँ त्यो कुनै पनि कुरामा कन्जुसाइ हुनेछ। सबैको साथ सहयोग हुने प्रतिबद्धता गर्दै र आगामी दिनहरूमा जुन अघि नै मैले भने अपाङ्गता भएका व्यक्तिहरूलाई कसैले पनि आक्षेप लाग्ने किसिमको, कसैले पनि चाहिँ किसिमको चाहिँ उहाँलाई दरिद्र किसिमको चाहिँ हुने व्यवहार किसिमको चाहिँ शब्दहरू प्रयोग नगरिकन घर परिवारमा अघि नै मैले रोशीको बहिनीको उदाहरण दिएँ, ती किसिमको विचार मानसिक रूपमा चाहिँ असर पर्ने किसिमको चाहिँ शब्दहरू, अपशब्दहरू प्रयोग नगरिदिनु होला भन्ने आग्रहसहित म बिदा हुन चाहन्छु। हस्त नमस्कार।